नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख हेडलाइन्स। इस्लामपुरको लखीपुर क्षेत्रमा आइतबार कंग्रेस अनि तृणमूल कंग्रेसमा आज संघर्षमा गोली लागेर एकजनाको मृत्यु। आसामको तिनसुकियामा प्राण गुमाउने बंगाली समुदायका मानिसहरूको परिवारसँग तृणमूल प्रतिनिधि टोलीको भेट। दार्जिलिङ अनि कालिम्पोङ जिल्लाबाट 12 वर्षभन्दा मुनिका खेलाडीहरूलाई लिएर क्लब गठन गरिने। अब समाचार विस्तारमा। भोलि 5 नोभेम्बरको दिनदेखि SK live news channel classic सिलगढीको हाथवे सेटअप बक्सको 871 नम्बरमा साँझ 8 बजेदेखि नेपाली लगायत हिन्दी, बङ्गला अनि साप्ताहिक रूपमा मारवाडी र भोजपुरी न्युजको साथै विभिन्न इन्टरटेनमेन्ट कार्यक्रमहरू प्रसारण सुरु भइरहेको छ। दीपावली धनतेरसको उपलक्ष्यमा एसके लाइभ च्यानल कार्यालयमा एउटा विधिवत कार्यक्रम मार्फत यसको लन्चिङ गरिने भएको छ। इस्लामपुरको चोपडा थाना अन्तर्गत लखीपुर ग्राम पञ्चायत इलाकाको चाखलागस मोडमा कंग्रेस अनि तृणमूल माझ सङ्घर्ष हुँदा आइतबार एकजना व्यक्तिको मृत्यु भएको छ भने अन्य धेरैजना कंग्रेस समर्थकहरू घाइते भएका छन्।
प्राप्त जानकारी अनुसार चोपडा थानाको लखीपुर ग्राम पञ्चायत इलाका अन्तर्गत चाक्लागाछ मोडमा कंग्रेस र तृणमूल कंग्रेस माझ भएको सङ्घर्षमा गोलीबारी हुँदा दुईजना व्यक्ति गम्भीर घाइते भए। गम्भीर घाइते अवस्थामा समिरुल शेखलाई इस्लामपुर अस्पतालमा लगेपछि त्यहाँका डाक्टरले तिनलाई मृत घोषित गरे। अर्कोतिर घाइते कंग्रेस समर्थक आबुल हसनलाई दलुवा प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारको लागि लगेपछि तिनको अवस्था देखेर त्यहाँका डाक्टरले इस्लामपुर महकुमा अस्पतालमा रेफर गरिदिए। तृणमूल कंग्रेसका केही दुष्कृतिहरूले तिनीहरूमाथि हमला गरेको घाइते अबुलले आरोप लगाएको छ। स्थानीय तृणमूल नेतृत्वले उक्त घटनामा तृणमूलका सदस्यहरू जडित नरहेको दावी गरेका छन्। यस घटनाले उक्त क्षेत्रमा उत्तप्त माहौल सृष्टि हुनको साथै आक्रोशित कंग्रेस कर्मी लगायत स्थानीय मानिसहरूले पथ अवरोध गर्दै विक्षोभ प्रदर्शन गरे। उक्त घटनाको जाँच सुरु गरेको चोपडा थाना पुलिसले जनाएको छ।
আজকের ঘটনা হচ্ছে যেটা, আমাদের দুজন তিনজন লোক কাজীগঞ্জ থেকে লক্ষ্মীপুর আসছিল। তার মধ্যে আমাদের দুজন কন্টেস্টিং ক্যান্ডিডেট ছিল, একজনকার নাম বৈতুল আর একজনকার নাম হচ্ছে আবুল হোসেন। তারা লক্ষ্মীপুরে আসছিল। চাকলাগঞ্জ মোড়ে সেই দুষ্কৃতীগুলো ছিল, প্রধান রাজ্জাক নিজেই ছিল, জাহাঙ্গীর, জিসিপি এরা সবাই ছিল। মোট কথা তৃণমূলের নেতৃত্ব প্রায় সবাই ছিল এবং দুষ্কৃতীরা সবাইকে নিয়ে ওখানে আমাদের লোককে প্রথম অ্যাটাক করে। আমাদের যে কর্মী খুন হয়েছে সমীরুদ্দিন ভাই, যে খুনটা আমরা ভুলতে পারছি না, উনি তৎক্ষণাৎ শোনার পর ও বাগানে কাজ করছিল, ছুটে আসছিল, সেই দুষ্কৃতীরা তাদের গুলি করে হত্যা করে সেখানে ফেলে রেখে গেছে।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको निर्देशमा तृणमूल कंग्रेसको एउटा प्रतिनिधि टोली आइतबार असमको तिनसुकिया इलाकामा पुगेर हालै गोलीबारीमा प्राण गुमाएका 5जना निर्दोष बंगाली परिवारका सदस्यहरूसित भेट गरे।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको निर्देशमा तृणमूल कंग्रेसको एउटा प्रतिनिधि टोली आइतबार असमको तिनसुकिया इलाकामा पुगेर गत 1 नोभेम्बरको गोलीबारीमा प्राण गुमाएका 5जना निर्दोष बंगाली परिवारका सदस्यहरूसित भेटेर तिनीहरूको गुनासो सुने। उल्लेख्य छ, गत 1 नोभेम्बरको दिन अज्ञात व्यक्तिको गोलीबारीमा बंगाली समुदायका 5जना व्यक्तिहरूको निर्मम हत्या भएको थियो।
আমরা যে আজকে এসেছি প্রতিনিধি দল, তারা আসামের, তারা বাঙালি হলেও তারা আসামে জন্ম, তারা আসামে বসবাস করে, তাদের ফ্যামিলি, তাদের গ্রাম, তাদের মানুষ সব কিন্তু আসামেই আছে। তো এই পাঁচটি পরিবার আগামী দিনেও এখানেই থাকবে, তারা তো বাড়িঘর জুড়ে কোনোদিনই যাবে না, তাদের শিকড় এখানে। তো সেইখানে দাঁড়িয়ে আমরা বলতে চাই যে বাংলার 9 কোটি মানুষ তাদের পাশে আছে। আগামী দিনে তাদের যদি কোনো নিরাপত্তাহীনতায় তারা যদি ভোগে, তারা বলছে এখন তারা ঠিক আছেন, তারা তাদের এখানে আর রয়েছে, তাদের এখানে গ্রামের মানুষও তাদের পাশে আছে। কিন্তু আগামী দিনে যদি কোনো তাদের কোনো বিপন্নভাবে তারা যদি কোনো নিরাপত্তাহীনতায় ভোগে, আমরা তাদের পাশে আছি। আর আমরা এই বার্তাটা দিতে চাই যে আসামে বাংলায় যেরকম অন্য রাজ্যের মানুষ সুখে শান্তিতে বাস করে, আসামেও বহু যুগ থেকে কিন্তু অন্য জাতির অন্য রাষ্ট্রের মানুষ রয়েছে। আর আগামী দিনে তারা যাতে সুখে থাকতে পারে, কোনোদিন যেন এরকম না হয় যে পাঁচটি মানুষকে তুলে নিয়ে বাড়ি থেকে টেনে মানে ব্রড ডে লাইটে তাদের এরকম গুলি করে মারা হয়, এই শোক যেন আর কোনো পরিবারকে আর কোনো ইয়ে করতে না হয়।
सिलगढीको अग्रणी युवा सङ्घको तर्फबाट काली पूजाको उपलक्ष्यमा आयोजना गरिएको स्वेच्छा रक्तदान शिविरको राज्यका पर्यटन मन्त्री गौतम देवले आइतबार विधिवत उद्घाटन गरे।
रगतको कमीलाई ध्यानमा राखेर सिलगढीमा अग्रणी युवा संघको तर्फबाट आइतबार स्वेच्छा रक्तदान शिविरको आयोजना गरियो। उक्त शिविरको राज्यका पर्यटन मन्त्री गौतम देवले आइतबार विधिवत उद्घाटन गरे। मन्त्री देवले शिविरमा अंशग्रहण गर्न आएका रक्तदाताहरूको हातमा फूलको गुच्छा दिएर तिनीहरूलाई सम्वर्धना जनाए।
যাই হোক, রক্তদান শিবির করছে, খুব ভালো। এবং এবার পুজোটা রাস্তায় করতে হচ্ছে না, ওই রুনুদাদের বাড়িতে বোধহয় কাজ হবে, জায়গাটা ফাঁকা আছে তাই ভিতরটা নিয়েছে। ভালো করে পুজোটা হোক। আর আমাদের এই দীপাবলির সময় বাড়িতে আলো জ্বালাতে হতো, তো ক্লাব থেকেই এখন বাড়িগুলোতে সব আলো লাগিয়ে দিচ্ছে ওরা, খুব ভালো, এই জন্য ধন্যবাদ। আমিও চলে যাব 6 তারিখ বিকেলে, কলকাতায় থাকছি না, 6 তারিখ দুপুর পর্যন্ত আছি। ভালো করে সবাই শ্যামা পূজা আয়োজন করুক, এটা অনেক পুরনো পুজো, আমিও অনেক ইনভলভ ছিলাম একসময়। ভালো করে পুজোটা করুক, ছোটোর মধ্যে পাড়ার মধ্যে ভালো করেই করে পুজোটা, সাথে রক্তদান শিবির করেছে, ভালো করে রক্তদান শিবির হোক। সবাইকে অনেক অনেক ধন্যবাদ, নমস্কার।
दार्जिलिङ पुलिसद्वारा दार्जिलिङ अनि कालिम्पोङ जिल्लाका 12 वर्षभन्दा कम उमेरका खेलाडीहरूलाई लिएर दार्जिलिङ फुटबल क्लबको स्थापना गरिने भएको छ, जसमा चयन हुने 20 जना फुटबल नेक्स्ट फाउन्डेसनको सहयोगमा जर्मनीमा 3 वर्षको फुटबल तालिम प्रदान गरिनेछ।
सोमबार एक हप्ता फुटबल तालिम लिन जर्मनी प्रस्थान गरिरहेका मनिष सुब्बालाई शुभकामना एवं बधाई प्रकट दिने क्रममा दार्जिलिङ पुलिसले चौरस्तामा आयोजना गरिएको हस्ताक्षर कार्यक्रममा सुप्रिन्टेन्डेन्ट अफ पुलिस अखिलेश चतुर्वेदीले उक्त आशय व्यक्त गरेका हुन्। एसपी चतुर्वेदीले बताएअनुसार आगामी 7 दिसम्बरको दिन दार्जिलिङ अनि कालेबुङका 12 वर्ष मुनिका खेलाडीहरूको एउटा विशेष फुटबल टुर्नामेन्ट सम्पन्न गरिनेछ। उक्त टुर्नामेन्टबाट प्रतिभाशाली खेलाडीहरूलाई छनौट गरी दार्जिलिङ फुटबल क्लब स्थापना गरिनेछ भने उक्त क्लबका 20 जना खेलाडीहरूलाई 3 वर्षको निम्ति जर्मनीमा तालिम प्रदान गरिनेछ। 3 वर्षको उक्त तालिम खण्ड खण्ड गरेर हुने पनि तिनको भनाइ छ। कार्यक्रममा विशेष रूपले उपस्थित रहेका फुटबल नेक्स्ट फाउन्डेसनका संस्थापक कौशिक मल्लिकले दार्जिलिङका युवाहरूमा फुटबल खेलमा अविश्वसनीय रुचि अनि प्रतिभा रहेको उल्लेख गर्दै दार्जिलिङ पुलिसको पहलमा 12 वर्ष मुनिका खेलाडीहरूलाई लिएर गठन हुन गइरहेको दार्जिलिङ फुटबल क्लब दार्जिलिङमा मात्र सीमित नभएर राष्ट्रिय टोलीको रूपमा चिनित भएर जाने पनि तिनले विश्वास व्यक्त गरे।
ये अभी मिस्टर कौशिक मल्लिक जो फुटबॉल नेक्स्ट इनका जो ऑर्गेनाइजेशन है, इनके कोलैबोरेशन में हम लोग एक अंडर 12 टूर्नामेंट कर रहे हैं यहाँ पे दार्जिलिंग और कालिम्पोंग डिस्ट्रिक्ट को लेकर के। और इसमें जो टीम सेलेक्ट होगी दार्जिलिंग फुटबॉल क्लब के नाम से, हम लोग ऐसा कोशिश करेंगे कि उसमें से 20 लोग जो हैं वो जर्मनी जाएँ ट्रेनिंग के लिए और उनको ट्रेनिंग करके फिर हम लोग कोशिश करेंगे अगर उसमें से कुछ बच्चे अच्छे निकलते हैं तो हो सकता है वो इंग्लिश लीग या जर्मन लीग खेलेंगे वहाँ पर।
मैले यो फुटबललाई सानैदेखिको स्टार्ट गरेको हो। जब म स्कुल पढ्न थालेँ है, जब मेरो अब खुट्टाहरू लाग्न थाल्यो त्यति बेलादेखि नै मैले यो फुटबललाई सुरु गरेको। अहिले यत्रो भएर मलाई धेरै खुसी लाग्दछ, किनकि अब यस्तो दार्जिलिङ पुलिस अनि मिस्टर कौशिक मल्लिक जो फुटबल नेक्स्ट फाउन्डेसनको सिइओ हुनुहुन्छ, उहाँले एउटा ठुलो अपर्च्युनिटी दिनुभएको छ जर्मनी जानुको लागि। अनि त्यहाँ गएर इन्टरनेसनल प्लेयरसँग एउटा कुछ सिक्नेको लिए मौका दिइरहनु भएको छ। त्यसैले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अन्तत केही समयपछि पानीघट्टा चिया कमान खोलिने भएकोले यहाँका चिया श्रमिकहरूमा खुसीको लहर छाएको छ।
1000 भन्दा अधिक श्रमिकहरू कार्यरत रहेको पानीघट्टा चिया कमान विगत 10 अक्टोबर 2015 देखि कुनै कारण बिना बन्द भएपछि विभिन्न राजनीतिक दलका श्रमिक संगठनहरूले कमान खोलाउनको निम्ति विभिन्न प्रयास र सम्बन्धित निकायमा दबाव दिइरहेका थिए। यसै सम्बन्धमा दार्जिलिङ जिल्लापाल र हाइकोर्टमा समेत पत्राचार गरी पुरानो मालिकको लिज समाप्त गर्नुपर्ने माग श्रमिक संगठनहरूले गरिरहेका थिए। यस विषयलाई केन्द्र गरी हाइकोर्टले पानीघट्टा चिया कमानलाई अक्सनमा राखेको थियो। त्यसपछि विभिन्न मालिकहरू यहाँ आएर कमानको निरीक्षण गरिरहेको थाहा लागेको छ। पुनः हाइकोर्टमा पत्राचार गर्दा हाइकोर्टले पानीघट्टा चिया कमान मुम्बईको एउटा कम्पनीलाई खोलाउने आदेश दिएको जानकारी पाएको छ। यस विषयमा आइतबार पानीघट्टा चिया कमानको मूल गेट अघि एउटा सार्वजनिक सभा स्थानीय विराज मुखियाको अध्यक्षतामा सम्पन्न भयो। सभामा उक्त विषयमा व्यापक चर्चा गर्दै कमान चाँडै खुलाउनु पर्ने माग गरियो भने मुम्बईको नयाँ कम्पनीले कमान खोलाएपछि चिया श्रमिक वर्गको सहुलियतहरू बिस्तारै बिस्तारै गर्दै दिने बताएको पनि सभामा जानकारी गराइयो।
कालचिनी खण्ड अधीनस्थ पर्ने चुवापाडा चियाबारीमा आइतबार स्थानीय आदिवासी शिक्षित बेरोजगार युवाहरूलाई लिएर एउटा सचेतना कार्यक्रम सम्पन्न गरियो।
सचेतन कार्यक्रममा मुख्यतः आदिवासी वयोवृद्ध समाजसेवी रामो टोपुवार, रामकुमार राणा, चन्दु तामाङ, घनश्याम उराव, कमल कुजुर र आदिवासी चलचित्र निर्देशक प्रितम लोहार आदिको प्रमुख उपस्थिति रहेको थियो।
मूलत डुवर्सका आदिवासी, नेपाली, बिहारी एवं अन्य समुदायका शिक्षित युवाहरू हाल दिग्भ्रमित भएर समाजको मूल धाराबाट अलग भएर जाने क्रम जारी रहेकोले उक्त सचेतन कार्यक्रम आयोजना गरिएको कार्यक्रम आयोजक कमिटिको पक्षबाट प्रितम लोहारले जनाएको छ। कार्यक्रममा आधुनिक मिडिया युगमा कसरी यसलाई पेसागत रूपमा प्रयोग गरिनुपर्ने सम्बन्धित जानकारी पनि गराएको थियो भने समाजमा नशाले जरा गाडेको र यसलाई जरैबाट उखेल्न युवाहरू अघि आउनुपर्ने एवं मानव तस्करी जस्तो अपराधलाई रोक्न सचेत बन्न पर्ने उपस्थित वक्ताहरूलाई कार्यक्रममा जानकारी गराएको थियो।
समाचारका क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि अब रहल बाँकी समाचार। नेपालका विभिन्न पहाडी जिल्लाबाट पशुहरू भित्रिएपछि बिजनबारी खण्डका विभिन्न ग्राम पञ्चायतका गाउँहरूमा पशुहरूमा सङ्क्रमण रोग लागेकोले गर्दा त्यहाँबाट पशुहरू भित्राउन प्रतिबन्ध लगाइए तापनि यता रिम्बिक लोधोमा क्षेत्रबाट सुँगुरका पाठाहरू नेपालबाट भारत भित्राउने सुरु भएको अभियोग उठेको छ।
यस विषयमा प्रशासनले कडा कारवाही गरिनुपर्ने स्थानीय मानिसहरूले माग गरेका छन्। उक्त संक्रमण रोग महामारी जस्तो भएकोले नेपालबाट पशुहरू ल्याउन प्रतिबन्ध लगाएको भए तापनि हामीले सुँगुरका पाठाको बथानहरू बाटोमा भेट्यौं। यसरी प्रशासनको निर्णयलाई उल्लङ्घन गर्दै नेपालबाट पशुहरू भित्राउने गरेकोमा प्रशासनले कडा कारवाही गरिनुपर्ने कृषकको पक्षबाट बुद्ध लक्ष्मले बताएका छन्।
सिलगढी कलेज मैदानमा बाघाजतिन एथलेटिक क्लबको पहलमा आयोजना भएको अन्डर 18 T20 cricket टुर्नामेन्टको उद्घाटन राज्यका पर्यटन मन्त्री गौतम देवले आइतबार गरे।
बाघाजतिन एथलेटिक क्लबको पहलमा सिलगढी कलेज मैदानमा आयोजना भइरहेको अन्डर 18 T20 cricket टुर्नामेन्टको उद्घाटन राज्यका पर्यटन मन्त्री गौतम देवले आइतबार विधिवत रूपमा गरे। क्लबद्वारा आयोजित उक्त पहलमा मन्त्री देवले खुसी व्यक्त गर्दै खेलको आयोजना तथा विस्तारमा आयोजक संस्थालाई सबै प्रकारको सहायता प्रदान गर्ने प्रतिबद्धता जाहिर गरे।
लक्ष्मी पूजाको अवसरमा दार्जिलिङ नगरपालिका अनि जनसेवक संस्थाले यहाँको चौरास्तामा देउसी भैलोको कार्यक्रम आयोजना गर्ने भएको छ।
गोर्खा जातिको संस्कृति अनि परम्पराहरू बिस्तारै लोप हुँदै गइरहेको साथै वर्तमान समयमा पहाडमा देउसी भैलो पनि खेल्न छोडिसकेको देखिन्छ। यसैले यस प्रकारको संस्कृति परम्परालाई बचाइराख्नको लागि नै तिहारको छेक पारेर देउसी कार्यक्रमको आयोजना गर्ने तय गरिएको दार्जिलिङ नगरपालिका उपाध्यक्ष सागर तामाङले बताए। तिनले वर्तमानमा युवा युवतीहरूले देउसी भैलोलाई विकृत बनाइसकेका छन्। आधुनिक ढंगले देउसी भैलो खेल्ने क्रममा तिनीहरूले जातिको ठेट संस्कृतिलाई बिगारिरहेका छन्। यसैले देउसी भैलो कसरी खेल्नुपर्छ, यसको अर्थ के हो, यसबारे स्थानीय जनता साथै पर्यटकहरूलाई उचित सन्देश दिने योजना बनाइएको छ, जसमा तिनले दार्जिलिङका संस्कृति प्रेमी देउसी भैलो खेल्ने युवा युवती वृद्ध वृद्धालाई यस दिन अपराह्न 1 बजेदेखि चौरस्तामा भेला भएर देउसी भैलो प्रदर्शन गरिदिने अपील गरेका छन्। यसैबीच तिहारलाई केन्द्र गरेर जनसेवा संस्थाको पहलमा यहाँको गोर्खा दुःख निवारक सम्मेलन भवनको मैदानमा 3 दिवसीय फूल प्रदर्शनी साथै बिक्री कार्यक्रम सुरु भएको छ।
दार्जिलिङको सुके पोखरेबुङ क्षेत्रका विभिन्न स्थानमा रहेको साई भजन मण्डलीको तत्वावधानमा आइतबार हस्तपात पूजा सम्पन्न भयो।
विशेष बाल विकास विद्यार्थीले ईश्वरका साक्षात स्वरूप मानेका आफ्ना मातापिता एवं अभिभावक वर्गको पूजा अर्चना गरे। कार्यक्रमको प्रथम चरणमा स्वामीको प्रतिकृतिमा दीप प्रज्वलन, माल्यार्पण, साई गायत्री प्रस्तुत गरिएको थियो। यसपछि वेद पारायण गर्दै अभिभावकलाई परिक्रमा गराइयो। धूप दीप आरतीसँगै मेवा मिष्टान अर्पण गरेर पूजा अर्चना गरे। उल्लेखनीय छ, विद्यार्थीहरूले अभिभावक अघि तिनीहरूको इच्छा विरुद्ध कुनै कदम नचाल्ने शपथ ग्रहण गरे।
सिलगढीको एनजीबी थाना अन्तर्गत गेट बजार इलाकामा मादक पदार्थ रम रक्सी बिक्री गर्ने ठाउँहरूमा छापामार अभियान चलाउने क्रममा झडप हुँदा एनजीबी थाना एएसआई सहित एकजना पुलिसकर्मी घाइते भएका छन्।
सिलगढीको एनजीबी थाना पुलिस यहाँको गेट बजारको एउटा रम रक्सीको अड्डा भत्काउन जाँदा त्यहाँ मदपान गरिरहेका केही युवकहरूले पुलिसमाथि हमला गर्दा एएसआई लगायत एकजना पुलिसकर्मी घाइते भएका छन्। उक्त घटनाको खबर पाएर एनजीबी थानाबाट धेरै संख्यामा पुलिस बाहिनी घटनास्थलमा पुगेर त्रिदीप सरकार, सुदीप्त नन्दी लगायत सागर बर्मन नामक 3 जना युवकलाई पक्राउ गरेका छ। पक्राउ परेका ती 3 जना युवकलाई आइतबार जलपाइगढी अदालतमा पेश गरियो।
पहाड तराईको सङ्गम स्थल मानिने दुधेमा प्रत्येक आइतबार लाग्ने साप्ताहिक बाङ्गे हाट बजारमा दीपावलीको निम्ति सरसामान किन्नेहरूको ओहिरो लागेको देखिन्छ।
विशेष गरी पहाडमा पर्याप्त सयपत्री फुल्न छोडेपछि कृत्रिम फूलहरूको बिक्रीमा वृद्धि र प्रबलता आएको देखियो। भाइटिकामा प्रयोग गरिने रङहरू, पटेका, दियो, मोमबत्ती, चेलीले माइतीलाई भाइटिकामा दिने उपहारका सामग्रीहरू किन्नेहरूको अधिक भिड देखियो। एकजना खुद्रा व्यापारीले दशैं र दीपावलीको समयमा राम्रो बिक्री हुने गरेको बताउँदै तिनले गत वर्ष पहाडमा चलेको गोर्खाल्यान्ड आन्दोलनको कारण दशैंमा बजारै नलागेको अनि तिहारमा पनि राम्रो बिक्री नभएको बताए। गत वर्षको तुलनामा यस वर्ष बिक्री राम्रो भएकोमा व्यापारीहरूले खुसी व्यक्त गरेका छन्। स्मरण रहोस्, उक्त बाङ्गे बजार केन्द्रमा रहेको हुनाले पहाड तराईका विभिन्न क्षेत्रहरूबाट अधिक मानिसहरू हाट भर्न आउने गर्छन्।
सिलगढी संलग्न फुलबाडी इलाकामा एनजीबी थाना पुलिसले नाका चेकिङ अवधि गाँजा तस्करको आरोपमा पक्राउ गरेको आरोपी युवकलाई आइतबार अदालतमा पेश गरियो।
सिलगढी संलग्न फुलबारी इलाकामा शनिबार एनजीबी थाना पुलिसले नाका चेकिङ चलाएको थियो। नाका चेकिङ अवधि एउटा वाहन रोकेर पुलिसले तलासी गर्दा वाहनभित्रबाट 66 केजी अवैध गाँजा उद्धार भएपछि उक्त युवकलाई पक्राउ गर्यो। आरोपी युवकले उक्त गाँजा असमदेखि बिहार पुर्याउने उद्देश्यले तस्कर गरिरहेको पुलिसले जनाएको छ भने आरोपी युवकलाई आइतबार अदालतमा पेश गरियो।
एउटी किशोरीलाई दुष्कर्म गरेको आरोपमा पक्राउ परेका युवकलाई आइतबार जलपाइगुडी जिल्ला अदालतमा पेश गरियो। आरोपी युवक विरुद्ध विगत 3 वर्ष अघिदेखि नै बारम्बार युवतीसित यौन शोषण गरिरहेको आरोप रहेको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।